नमस्ते राप्ती चितवन 3।
नमस्ते।
के छ, सन्चै हुनुहुन्छ?
एकदम बबाल।
कस्तो लागिरहेछ?
ए बबाल डिस्को डान्स।
नमस्ते, म हुँ अम्बिर कुमार राई, मेरो घर जितपुर। मेरो च्यानलको नाम हो अम्बिर टिभी ब्लग। मेरो भिडियोमा लाइक र सब्सक्राइब गरिदिनु होला, मन परे भिडियोलाई सेयर पनि गरिदिनु होला। धन्यवाद। गाउँका दिदीबहिनीहरू साधारण सभामा आउनुभएको छ। ल हेर्नुहोला सबैले, मान्छेहरूको भिड छन्।
उपभोक्ताले पनि के भन्लान्, कत्रो घर बनायो भन्लान् र लाग्यो। र हामीले 16.5 मिटर लम्बाइ भएको र लगभग 6.5 मिटर चौडाइ भएको हामीले भवन बनाउन सफल भयौँ। र आगामी दिनहरूमा पनि हामीले लागेको थियो, यस वर्ष आर्थिक वर्षमा पनि हामीले काम गर्न पाउने गरी पर्यटन मन्त्रालयबाट, तर कहिलेकाहीँ अवस्था प्रतिकूल हुन पनि सक्छ। त्यो के के कारणले गर्दाखेरि उहाँ पर्न सकेन। सम्मान पत्र तयार गरेका छौँ, उहाँलाई प्रदान गर्दैछौँ। नाम वाचन गर्न गइरहेको छु, उहाँहरू क्रमशः आइदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। राघुराम पाठक यहाँ उहाँ आउनुभएको छैन भन्ने कुरा यहाँ बुझेको छु र उहाँको यथावत रूपमा राख्नेछौँ। त्यस्तै गरी सूर्यबहादुर राई, उहाँ जितपुर निवासी हुनुहुन्छ। सूर्यबहादुर राई जाने पूर्व अध्यक्ष श्री खिलप्रसाद लामिछाने प्रमुख अतिथिज्यूबाट दिनुहुन्छ। राजबहादुर राई,
ताली बजाऊ मेरो बाउको लागि।
श्री राजबहादुर राई, सबैले ताली बजाइदिनु होला। उहाँहरूको योगदानको कारणले आज हाम्रो शान्तिवन यो अवस्थामा पुगेका छौँ। रुद्रराज विश्वाल।
हिजो एउटा मानव र वन्यजन्तु द्वन्द्वलाई हामीले व्यवस्थित गर्ने, त्यो सँगसँगै त्यसबाट त्यही वन्यजन्तुहरूलाई अब हामीले देखाएर त्यो वन्यजन्तुहरूको माध्यमबाट त्यो वन्यजन्तुहरूको अवस्थालाई फेरि हामीले सिर्जना गरेर फेरि यहाँको उपभोक्ताहरूको एउटा पर्यटनमा त्यसलाई केन्द्रित गरेर त्यसलाई विकास गर्ने खालको कुराहरू चाहिँ अहिलेको हाम्रो प्रमुख कुरा। सायद अहिले हामी छिमेकी सामुदायिक वनहरू हेर्छौँ।
हेलो गाइस, हामी यहाँनिर भ्लग गर्दैछौँ होइन, यहाँनिर झन्डा भन्दैछ।
साधारण सभामा जे होस् यो सकिसकेपछि पैसा बाँड्ने हो। हेलो हाई नमस्ते, म हुँ अम्बिर। यस बेला चाहिँ म राप्ती नगरपालिका भनौँ न 3 नम्बरको मध्यवर्ती साधारण सभामा छु कि यो साधारण सभा सकिसकेपछि यहाँ पैसा बाँड्ने रहेछ। जम्मा 200-200 रुपियाँ मात्रै आउँछ पैसा चाहिँ। यो सबै यस्तै मिटिङ सिटिङ साधारण सभामा चाहिँ मान्छेहरूलाई चाहिँ खाजा भट्टाको लागि चाहिँ खाजा पानीको लागि 200 रुपियाँ बाँड्दो रहेछ। त्यस कारण यो लास्ट त सकिसकेपछि चाहिँ पाउँदो रहेछ। अब यो सक्यो पैसा लिएर चाहिँ मान्छेहरू घर घरमा गइन्छ। जितपुर, पर्सौनी अनि प्रतापपुर तिनवटा गाउँ मिलेर बनेको छ यो वन। यो बाँस रोप्ने, सिसो रोप्ने, अन्य अरू फलफुलहरू रोप्ने। यो वनमा कतिजना मान्छे छ भने थाहा त भएन मलाई। र पनि
के छ?
किन बहुत खुसी भएको छ? कति 2000 पायो क्या?
पैसा 200 रुपियाँ पाएको छ त अनि।
200 हो?
साधारण सभाको यसपालि
ल, पहिला कति थियो?
100 रुपियाँ।
100 रुपियाँ थियो, अहिले 200 पायो।
200, 100 रुपियाँ खादा पत्ता।
खुसी छ।
खुसी छ।
ल अब यहीँ हेर्नु 48 लाइन बढाऊ भन्दा कोही आउँदैन।
सही।
लाइन बाटो मात्रै हेर।
म हिजो बेलुका
लाइन बार गरेको जसको
दुईचोटि आउने हो वनमा वर्षमा।
यहाँ।